बालेन भन्छन्, म महानगरमा आएदेखि 23 अर्बको 208 रोपनी सार्वजनिक जग्गा फिर्ता गरे। राष्ट्रपतिसँग जेनजी प्रतिनिधिले बिताएका 2 घण्टामा के के भयो? सहकारी ठगेर हिँड्नेलाई कुनै हालतमा छाडिन्न, प्रधानमन्त्री कार्की। नेपालको सुरक्षा व्यवस्थामाथि भारतको गम्भीर प्रश्न, सशस्त्रका 4 डीआईजीसँग बिहारमा बैठक। 11 मुलुकका राजदूत फिर्ता बोलाउने सरकारको निर्णय। एमाले बैठकमा ढुङ्गेलले भने विद्या भण्डारीलाई विवादित बनाएर ल्याउन हुँदैन। गृह मन्त्रालयको एक महिनाको प्रगति, शान्ति सुरक्षा कायम गर्दै निर्वाचनतर्फ अग्रसर। संसद पुनर्स्थापना गर्न परेको रिट दर्ता गरेको प्रति जेनजीको आपत्ति। वर्तमान सरकार असंवैधानिक र अलोकतान्त्रिक मार्गबाट अघि बढ्यो बर्तौला। संसद विघटनको एक महिनापछि सभामुख घिमिरेको परामर्शमा सर्वोच्चमा परेका रिटबारे कानूनविदसँग छलफल। 3 उद्योगले तिरे डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता किस्ता। देउबा दम्पतिलाई विदेश जान नरोक्ने सरकारी संकेत। शेखर कोइराला भन्छन्, सरकारले निर्वाचनको वातावरण बनाउनुपर्छ। बैठकको एजेन्डामा विशेष महाधिवेशन छैन, प्रवक्ता महत। शाहीले भेटे मन्त्री घिसिङ, सडक अलपत्र पार्ने ठेकेदारलाई छिटोभन्दा छिटो कारवाही गर्न माग। बुद्ध एयरका सञ्चालक बस्नेतले खोले पार्टी, चुनाव चिन्ह दीपज्योति। काङ्ग्रेस बैठक नियमित महाधिवेशनको तालिका ल्याउन जोड दबावमा पदाधिकारी। जेनजी आन्दोलनपछि थपिए 4 नयाँ दल, बुद्ध एयरका मालिकको गतिशील लोकतान्त्रिक पार्टी। संसद पुनर्स्थापनाको विषय अदालत लान सक्ने अवस्था छैन, ओलीले राजीनामा दिनोस् मानन्दर। विश्व बैंकबाट 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। नेवी संघले पनि माग्यो बालेन र रविमाथि अनुसन्धान र कारबाही। जेनजीका नाममा तोडफोड र लुटपाट गर्नेलाई अविलम्ब कारबाहीको माग। सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य कान्छा शेर्पाको निधन। ईयूमा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने प्रस्ताव। र आजका लागि अन्तिम समाचार, गाजामा शान्तिका लागि पाकिस्तान, इन्डोनेसिया र अजरबैजानले सेना पठाउने सम्भावना। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 असोज 31 गते शुक्रबार अक्टोबर 17 2025। रमा एकादशी व्रत, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस, कार्तिक कृष्ण एकादशी, नेपाल सम्बत 1145, सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अतिक्रमित जग्गा फिर्तामा ठूलो प्रगति प्राप्त गरेको उल्लेख गरेका छन्। बिहिबार उनले सामाजिक सञ्जालमा लामो सूचनासहित 208 रोपनी जग्गा फिर्ता गरेको सगौरव उल्लेख गरेका छन्। उनले लेखेका छन्, हामी काठमाडौँ महानगरमा आएपछि 23 अर्ब रुपियाँ भन्दा बढी मूल्यको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी 14 आना जग्गा अतिक्रमित हटाउने हो। बालेनले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सार्वजनिक सम्पत्ति र जग्गाको संरक्षण, व्यवस्थापन र पुनःप्राप्तिको अधिकार स्थानीय तहलाई दिएको उल्लेख गर्दै सोही अधिकारका आधारमा आफू निर्वाचित भएको पहिलो दिनदेखि नै महानगरले सार्वजनिक सम्पत्तिमा जनताको पहुँच वृद्धि गर्ने नीति अन्तर्गत अभियान सञ्चालन गर्दै आएको उल्लेख गरेका छन्। उनले भनेका छन्, महानगरले कब्जा गरिएका जग्गा फिर्तापछि ती जग्गाहरू पुनः कब्जामा नपरोस् भन्ने उद्देश्यले खोला पार्क, खेल मैदान, स्केटबोर्ड पार्क, हरित क्षेत्र, सत्तल र सार्वजनिक उपायका स्थलहरूका रूपमा विकास गर्ने कार्य अघि बढाइएको छ। यस क्रममा अतिक्रमणमा परेका केही खोला करिडोरहरू पनि हटाइएको छ। सार्वजनिक जग्गाको संरक्षणलाई थप प्रभावकारी बनाउन पूर्व सचिव रामबहादुर रावलको अध्यक्षतामा गठित आयोगको प्रतिवेदनलाई नीतिका आधारमा रूपमा ग्रहण गर्दै कार्यान्वयन समिति गठन गरिएको उनले जनाएका छन्। सो समितिले भोलिदेखि कार्य थाल्ने पनि बालेनले बताएका छन्। मेयर बालेनका अनुसार रावल आयोगले काठमाडौँका विभिन्न स्थानमा मिचिएका 1859 रोपनी 14 आना जग्गा पहिचान गरेको छ। ती सम्पत्तिहरू पुनः सार्वजनिक उपयोगमा ल्याउने लक्ष्यसहित समितिले विस्तृत कार्ययोजना तयार पारेको छ। उनले भनेका छन्, यस अभियानको सफलतासँगै करिब 2 खर्ब रुपियाँ बराबरको सार्वजनिक र सरकारी सम्पत्ति भूमाफियाको कब्जाबाट फिर्ता ल्याउन सकिनेछ। अभियानमा महानगरभित्रका सम्पूर्ण नागरिक समुदाय, सरकारवाला निकाय र संस्थाहरूलाई सहयोग गर्न मेयर बालेनले आग्रह गरेका छन्। कसैले सार्वजनिक सम्पत्ति अतिक्रमण गरेको जानकारी भएमा सहरी व्यवस्थापन विभागमा खबर गर्न पनि उनले अनुरोध गरेका छन्। मेयर बालेनले यो अभियान केवल अतिक्रमण हटाउने अभियान मात्र नभई सार्वजनिक सम्पत्तिमा सर्वसाधारणको पहुँच विस्तार गर्ने, जनताको अधिकार स्थापित गर्ने र सहरी स्वाभिमानको रक्षा गर्ने आन्दोलन पनि रहेको बताएका छन्।
बिहिबार दिउँसो 4 बजेसम्म जेनजी प्रतिनिधिहरूलाई राष्ट्रपतिसँगको वार्ताको छनक थिएन, तर राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री र मन्त्रीहरूलाई समेत अगाडि राखेर जेनजी प्रतिनिधिहरूका कुरा सुन्ने र आफ्ना कुरा सुनाउने तयारी गरिसकेका थिए। त्यही तयारी स्वरूप 4 बजेपछि जेनजी प्रतिनिधिका मोबाइल फोनमा प्रधानमन्त्री कार्यालयबाट घन्टी बज्न थाल्यो। छलफलका एजेन्डाबारे जानकारी नदिएकाले आफूलाई किन बोलाइएको भन्ने थाहा नभए पनि उनीहरू हतार हतार राष्ट्रपति कार्यालय पुगे। गत शनिबार जेनजी प्रतिनिधिलाई वार्ताको लागि भनेर राष्ट्रपति कार्यालय बोलाइएको थियो, तर एकाएक राष्ट्रपतिको स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्रीसँग अनौपचारिक छलफल गरेर उनीहरू निस्किएका थिए। त्यसबेला सोमबार राष्ट्रपतिसँग पुनः छलफलको समय तोकिएको थियो, तर राष्ट्रपतिलाई पूर्ण स्वास्थ्य लाभ नभएकाले सोमबार पनि वार्ता हुन सकेन। स्थगित हुँदै आएको सोही छलफल राष्ट्रपति कार्यालयले बिहिबारका लागि तय गरेको थियो। राष्ट्रपति कार्यालय पुग्दा शनिबार बोलाइएका भन्दा फरक फरक जेनजी प्रतिनिधि त्यहाँ जम्मा भएका थिए। सुदन गुरुङ संयोजक रहेर बनाइएको कमिटिका प्रदेश संयोजकहरू पनि थपिएका थिए। स्वयं सुदन भने उपस्थित थिएनन्। युजन राज भण्डारी, रक्षा बम लगायतका जेनजी अनुहार पनि बिहिबारको वार्तामा छुटे। छुटेकासँग सम्पर्क गर्दा आफूहरूलाई किन नबोलाइएन भन्ने नै थाहा नभएको उनीहरूले बताएका छन्। तपाईहरूलाई आजको वार्तामा छुटाइएछ नि, शनिबार बोलाइएका तर ती बिहिबार छुटेका केही प्रतिनिधिलाई सोद्धा उनीहरूको जवाफ थियो, खै राष्ट्रपति कार्यालयमा वार्ता हुँदैछ भनेर हामीले तपाईहरूको समाचार हेरेर थाहा पाएका हौं, किन बोलाएन जानकारी भएन। जेनजीका प्रतिनिधि विभिन्न समूहमा छरिएकाले पटक पटक गरेर छलफल गर्न खोजेको हुन सक्ने उनीहरूको बुझाइ छ। छलफलका लागि नाम भने राष्ट्रपति कार्यालयले नभई प्रधानमन्त्री कार्यालयले छनौट गर्ने गरेको छ। एजेन्डाको जानकारी बिनै पुगेका जेनजी प्रतिनिधिसँग बिहिबार मूलत 3 विषयमा छलफल भयो। सहभागी एक प्रतिनिधिका अनुसार परिचय कार्यक्रमपछि राष्ट्रपतिका सल्लाहकारले छलफलको एजेन्डा प्रस्तुत गरे। त्यसपछि राष्ट्रपतिले आफ्ना कुरा राखे। आन्दोलनकारी जेनजीको प्रशंसा गर्दै राष्ट्रपतिले भने, ठूलो बलिदानपछि आएको यो परिवर्तनलाई खेर जान दिने छैन। गलत फाइदा लिन खोज्नेहरूलाई अहिले पनि सक्रिय छन्, तिनलाई रोक्न म तपाईँहरूकै साथमा छु। भूमिकासहित राष्ट्रपतिको भनाइको मर्म थियो, परिवर्तनलाई संस्थागत गर्न र आफ्ना एजेन्डा पूरा गर्न जेनजी पुस्ताले निर्वाचनलाई महाअभियानका रूपमा लिएर सम्पूर्ण रूपले सफल बनाउन लागोस्। आन्दोलनको चाहना देश भ्रष्टाचार, नातावाद र कृपावादबाट मुक्त होस्, पक्षपातपूर्ण व्यवहारबाट मुक्त होस् र सही मानिसले देश चलाओस् भन्ने नै हो। त्यसलाई पूरा गर्न नयाँ चुनावको घोषणा गरिएको हो। यो चुनावलाई सामान्य रूपमा नलिई राष्ट्रको काँचुली फेर्ने महाअभियानका रूपमा प्रतिष्ठाको विषय बनाएर लाग्नुहोस्, जेनजी प्रतिनिधिलाई राष्ट्रपतिको आग्रह थियो। उनले निर्वाचनबाट असल र इमान्दार जनप्रतिनिधि चयन गरेर देश भ्रष्ट र बदमासहरूको चंगुलबाट बाहिर निस्कने बताएका थिए। यो चुनावमा तपाईँ युवाहरू अघि सरेर राम्रो प्रतिनिधि सभा बनाउनुहोस्, भ्रष्ट र बदमासले जित्न नपाउन्, असल र इमान्दारहरू जितेर आउन्। राष्ट्रपति पौडेलको भनाइ उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले भने, त्यसपछि देश न्यायको बाटोमा जानुपर्छ, सुशासनको बाटोमा जानुपर्छ र मुलुकले उन्नति गर्नुपर्छ तथा युवाहरू बाध्यताले विदेश पलायन हुने अवस्थाको अन्त्य हुनुपर्छ। छलफलमा राष्ट्रपति र प्रधानमन्त्रीले एक अर्काको प्रशंसा गरेका थिए। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले वृद्ध उमेरमा पनि स्वास्थ्यलाई ख्याल नगरी राष्ट्रपतिले देशको विषम परिस्थितिलाई सम्हाल्ने गरेको रातभरको अथक प्रयासको प्रशंसा गरेकी थिइन्। उनले राष्ट्रपति कलिलो उमेरदेखि नै देश र जनताका लागि निरन्तर सङ्घर्ष गरेको परिपक्व नेता पनि भएको उल्लेख गरिन्। राष्ट्रपतिको भनाइलाई अन्तस्करणको आवाजका रूपमा लिन उनले जेनजीहरूलाई आग्रह समेत गरिन्। जेनजीका प्रतिनिधिहरूले युवाहरूको आन्दोलन सामाजिक आर्थिक न्यायका लागि कुशासन र भ्रष्टाचार विरुद्ध भएको उल्लेख गर्दै संविधान, लोकतन्त्र, संघीयता, समावेशिता विरुद्ध नरहेको स्पष्ट पारेका थिए। उनीहरूले आफूहरू सम्पूर्ण रूपले निर्वाचन सम्पन्न हुनुपर्छ भन्नेमा दृढ रहेको उल्लेख गर्दै तर त्यसका लागि आन्दोलनलाई मान्यता दिँदै आन्दोलनका मागहरू पूरा हुनुपर्ने बताएका थिए। छलफलमा सहभागी एक प्रतिनिधिका अनुसार राष्ट्रपतिले पहिलो महिला न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री बन्ने क्रममा सुशीला कार्कीले भोगेका चुनौती साझा गर्दै उनको तारिफ गरेका थिए। ठूलो चुनौती सामना गर्दै मुलुकलाई निकास दिन प्रधानमन्त्री अघि सरेको भन्दै चर्चा गरेका थिए। यस्तै उनले आफू संविधानको रक्षकको भूमिकामा मात्र रहेको भन्दै सरकारको कामलाई विश्वास गरेर सहयोग गर्न पनि जेनजी प्रतिनिधिलाई भनेका थिए। म कार्यकारी भूमिकामा छैन, संविधानको रक्षा गरेको छु, त्यसैले अब प्रधानमन्त्री मार्फत अघि बढ्नुपर्छ। राष्ट्रपतिले आफूले आजको सहजीकरण मात्रै गरिदिएको बताएको ती प्रतिनिधिले बताए। राष्ट्रपतिले आफ्ना कुरा राखेपछि प्रधानमन्त्री कार्कीले बैठक अगाडि बढाइन्। जेनजी प्रतिनिधिहरूले आन्दोलन पछिको अवस्था राज्यसँग कुनै खालको पनि सम्झौता नगरेको भन्दै लिखित सम्झौताको माग गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सहकारी पीडितहरूको समस्या समाधानका लागि पहल लिएकी छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल सिन्हा, सहकारी मन्त्रालयका सचिव केदारनाथ शर्मा, प्रधानमन्त्री कार्यालयका सचिव राजकुमार श्रेष्ठ, संकटग्रस्त समस्या समाधान समितिका अध्यक्ष, सहकारी नियमन प्राधिकरणका पदाधिकारी, सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका पदाधिकारीलाई एकै ठाउँमा राखेर प्रधानमन्त्री कार्कीले सिंहदरबारमा छलफल गरेकी थिइन्। सो क्रममा उनले सहकारी ठगी गरेर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न नहुने बताइन्। ठगेर खानेलाई छाड्न मिल्दैन, बरु कानूनमा समस्या छ भने त्यो पनि संशोधन गरौं, जे गर्नुपर्छ गरौं, तर ठगेर हिँड्नेलाई नछाडौं, पीडितलाई रुँदै हिँड्नुपर्ने अवस्थाको अन्त्य गरौं। प्रधानमन्त्रीले भनिन्, अहिले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। यो सरकारको मुख्य काम नै चुनाव सम्पन्न गर्नु, भ्रष्टाचारमा कारबाही गर्नु र सहकारी समस्या समाधान गर्नु हो। यसैका लागि आएको हो। सहकारी ठगीमा परेकाहरूको हर जग्गा नै लिलाम गरेर भए पनि पीडितको बचत फिर्ता हुनुपर्ने उनको भनाइ थियो। नेपालको सुरक्षा व्यवस्थालाई लिएर भारत सरकारले प्रश्न उठाएको छ। जेनजी आन्दोलनको क्रममा सुरक्षा अङ्गबाट लुटिएका हतियार र भागेका अपराधीहरूको अवस्था अज्ञात रहेको भन्दै भारतले नेपालको फितलो सुरक्षा व्यवस्थाबारे प्रश्न उठाएको हो। साथै भारतीय प्रहरीले नेपालको सीमा क्षेत्रका कडाई गर्न र भारततर्फ अपराधी आउन नदिन सहयोग समेत मागेको छ। भारतको बिहार प्रदेशसँग सीमा जोडिएका नेपालका 5 प्रदेशका सशस्त्र प्रहरी बलका डीआईजी, सशस्त्र प्रहरी नायब महानिरीक्षकलाई बुधबार भारतको बिहारमा बोलाएर यस्तो प्रश्न उठाएको हो। बिहारसँग सीमा जोडिएका तथा त्यससँग सम्बन्ध राख्ने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सशस्त्र प्रहरीका डीआईजीहरू बिहार प्रदेश पुगेका थिए। भारतीय अधिकारीहरूले नेपालको वर्तमान सुरक्षा व्यवस्थाबारे भारत सरकार आश्वस्त हुन नसकेको जनाएका थिए। उनीहरू भारतीय सीमा सुरक्षा एसएसबीको नियन्त्रणमा बिहारमा गएका हुन्। मधेसबाट कृष्ण ढकाल, कोशीबाट एसएसपी विक्रम होमगाई गएका थिए। बागमतीबाट अञ्जनी पोखरेल, गण्डकीबाट दिपेन्द्र शाह सहभागी भएका थिए। लुम्बिनीका डीआईजी दिपेन्द्र कुँवर भने बिरामी भएको बहानामा सहभागी भएका थिएनन्। त्यसैगरी बारा, पर्सा, रौतहट र धनुषका गणपतिहरू पनि सहभागी भएका थिए, तर उनीहरूलाई मुख्य बैठकमा सहभागी गराइएको थिएन। बिहारमा हुन गइरहेको विधानसभा निर्वाचनलाई मध्यनजर गर्दै सशस्त्र प्रहरीका डीआईजीलाई वीरगञ्जपारी बिहारमा बोलाइएको थियो। सशस्त्र प्रहरीका डीआईजीहरूले जेलबाट भागेका अपराधी पक्राउमा सहयोग गरेकोमा भारतीय सीमा सुरक्षा बलको खुलेर प्रशंसा गरेका थिए। बिहारमा कार्तिक 20 र 25 गते विधानसभाको निर्वाचन हुँदैछ। सुशीला कार्की नेतृत्वको सरकार गठन भएको सन्दर्भमा भारतले सशस्त्र प्रहरी बललाई निमन्त्रणामा गरेर सुरक्षा व्यवस्था कमजोर र त्यसमा भारतीय पक्ष आश्वस्त हुन नसकेको बताउनुलाई अर्थपूर्ण मानिएको छ। यो विषयमा सशस्त्र प्रहरी बलले औपचारिक रूपमा केही बताएको छैन। जेनजी आन्दोलनका क्रममा लुटेका हतियार र जेलबाट भागेका कैदी बिहारको निर्वाचनमा दुरुपयोग नहोस् भनेर भारतीय पक्षले विशेष चासो राखेको थियो। सशस्त्र प्रहरीका एक डीआईजीले भने उनीहरूको चासो नेपालमा भएको आन्दोलनले भारतमा पारेको प्रभाव र लद्दाखमा भएको बम विस्फोटबारे पनि भएको थियो। भारतीय पक्षले बिहारमा हुने निर्वाचन अवधिभर सीमामा निगरानी, गस्ती, पेट्रोलिङ सतर्कता बढाइदिन आग्रह गरेको थियो। भारतीय सीमा सुरक्षा बलले सीमा क्षेत्रमा कडाई गरिदिन आग्रह गरेको छ। यसमा हामीले सकारात्मक वचन दिएका छौं, साथै उनीहरूले गरेको सहयोग पनि खुलेर प्रशंसा गरेका छौं, ती डीआईजीले बताएका छन्। सरकारले 11 मुलुकका नेपाली राजदूतलाई फिर्ता बोलाउने भएको छ। मन्त्री परिषदको बैठकले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतलाई आगामी कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। चीनमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, जर्मनीमा डाक्टर शैल रूपाखेती, इजरायलमा प्राध्यापक धनप्रसाद पण्डित, मलेसियामा डाक्टर नेत्रप्रसाद तिमिल्सिना, कतारमा रमेश चन्द्र पौडेल, रुसमा जङ्गबहादुर चौहान, साउदी अरबमा नरेश विक्रम ढकाल, स्पेनमा सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतमा चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकामा लोकदर्शन रेग्मी र जापानमा डाक्टर दुर्गाबहादुर सुवेदी कार्यरत छन्। बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट एन्ड फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सरकारले इनरोरा, पूर्णिया र दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको पावर ग्रिड कर्पोरेसन अफ लिमिटेडको संयुक्त लगानीमा नेपाल र भारतमा दुईवटा संयुक्त कम्पनी स्थापना गर्ने निर्णय गरेको छ। ती कम्पनीमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः रु 1 अर्ब र 2 अर्ब रकम बराबरको स्वपुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिएको प्रवक्ता खरेलले जानकारी दिए। बैठकले नेपाल र भारतबीच पारस्परिक कानूनी सहायता सन्धि सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले नेपालले अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानूनी सहायता सन्धि गर्न वार्ताका लागि प्रस्ताव गर्न स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुक समक्ष प्रस्ताव पठाउन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान आयोजनाको गुरुयोजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा निर्धारण गर्ने निर्णय गरेको छ। सो योजना बमोजिमको बाँकी कार्यका लागि बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउन स्वीकृति दिने निर्णय पनि भएको छ। नेपालले क्रिकेटमा प्राप्त गरेको सफलता र उक्त आयोजनामा पनि सँगसँगै अघि बढेको मन्त्री खरेलले बताएका छन्। सरकारले नेपाल न्याय सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीका रजिस्ट्रार जितेन्द्र बाबु थपलियालाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने निर्णय गरेको छ। सोही सेवाका सरकारी वकिल समूहका कायम मुकायम नायब महान्यायाधिवक्ता उद्धव प्रसाद उडासैनीलाई विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिवमा पदस्थापन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य माधवप्रसाद ढुङ्गेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विवादित बनाएर ल्याउन नहुने बताएका छन्। बिहिबारबाट जारी पार्टीको केन्द्रीय समिति बैठकमा आफ्ना धारणा राख्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले सम्मानजनक रूपमा सर्वसम्मत रूपमै मात्रै भण्डारीलाई पार्टी सदस्यता नवीकरण गरेर पार्टीमा ल्याउनु पर्ने बताए। विद्या भण्डारीलाई विवादित बनाएर पार्टीमा ल्याउनु हुँदैन, सर्वसम्मत परिस्थिति बनाएर मात्र ल्याउनुपर्छ। सचिवालयले यसबारे छलफल गरोस्। ढुङ्गेलले बैठकमा भने सचिवालयले सर्वसम्मत ल्याउने स्थिति नबन्दा विवादित बनाएर ल्याउनु हुँदैन। उनले जेनजी आन्दोलनको निर्मम समीक्षा हुन जरुरी रहेको पनि बताएका छन् भने सुरक्षा अङ्गको भूमिका संशयपूर्ण रहेकोमा चिन्ता व्यक्त गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको शान्ति सुरक्षा एवं स्थिति सामान्यीकरण भएको तथा निर्वाचन वातावरण निर्माण तथा तयारीका साथ अघि बढिरहेको बताएका छन्। गृह मन्त्रालयको कार्यभार सम्हालेको एक महिनामा भएका प्रमुख उपलब्धि सार्वजनिक गर्दै उनले जेनजी आन्दोलनका मृतक घाइतेको व्यवस्थापन एवं पुनर्स्थापना र आन्दोलनमा क्षतिग्रस्त भएका संरचनाको पुनर्स्थापना पुनर्निर्माणका कार्य अघि बढाइएको जानकारी दिए। गृह मन्त्रालयले यस अवधिमा सेवा प्रवाहमा सुधार एवं सुशासन र विपद पूर्व तयारी प्रतिकार्य राहत र पुनर्स्थापनाका कार्य प्रभावकारी रूपमा अघि बढेको उल्लेख गरेका छन्। उनले भने मुलुकको शान्ति सुरक्षा र अमन चयनको बिग्रदो स्थितिलाई नियन्त्रणमा लिएर सुरक्षा निकाय र सरकारवाला निकायलाई सक्रिय बनाउँदै कानुनी राज्यविहीनताको अवस्थालाई नियन्त्रणमा लिई शान्ति सुरक्षाको प्रत्याभूति मार्फत जनजीवनलाई सामान्यीकरण गरिएको छ। देशभर सबै सुरक्षा निकायको संयुक्त गस्ती पेट्रोलिङ बढाई नागरिकले अनुभूति गर्ने गरी शान्ति सुरक्षाको व्यवस्थालाई क्रमशः सामान्य लयमा फर्काइएको मन्त्री अर्यालको भनाइ छ। जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिलाई शहीद घोषणा गर्ने गरी प्रक्रिया अन्तर्गत सरकारले हालसम्म जिल्ला प्रशासन कार्यालय मार्फत 76 जना मृतकको विवरण संकलन गरेको छ। गृह मन्त्रालयमा प्राप्त हुने युवा पुस्ताका गुनासो एवं आवाजलाई सम्बोधन गर्न मन्त्रालयमा सहायता कक्ष एवं जेनजी सहजीकरण सचिवालयको स्थापना गरी कार्य प्रारम्भ गर्नुका साथै जेनजी आन्दोलनका घाइतेको उपचार, आर्थिक सहायता एवं राहत व्यवस्थापन लगायतको समग्र प्रक्रियालाई समन्वय गर्न जेनजीका प्रतिनिधि सहितको समन्वय समिति गठन गरी कार्य प्रारम्भ भएको मन्त्री अर्यालले जानकारी दिए। जेनजी आन्दोलनले उत्पन्न विषम परिस्थितिका कारण सार्वजनिक तथा निजी भौतिक संरचनामा पुगेको क्षतिको आकलन तथा लेखाजोखा गर्न मानक ढाँचा तयार तथा क्षतिको विवरण संकलनका लागि प्राविधिक समिति गठन गरी कार्य थालनी गरिएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा क्षति भएका कुल 452 वटा प्रहरी कार्यालय मध्ये नेपाल प्रहरी तथा स्थानीयको सहयोगमा 401 एकाइ पुनर्निर्माण भई सञ्चालनमा आइसकेको, बाँकी एकाइ पुनर्निर्माणका क्रममा रहेको र हाल सेवा प्रवाह निरन्तर गरिरहेको छ। यस अवधिमा विभिन्न कसुरमा संलग्न भई अदालतबाट फरार घोषित 161 जना कसुरलाई पक्राउ गर्नुका साथै जेनजी आन्दोलनमा लुटिएको बाहेक 5 नाल भरुवा बन्दुक तथा विभिन्न हतियारको गोली 2 राउन्ड सहित 2 जना व्यक्तिलाई पक्राउ गरिएको मन्त्री अर्यालले जानकारी दिए। सरकारले गत भदौ 23 र 24 गतेको घटना पश्चात कारागार र बाल सुधार गृहबाट 14,556 जना कैदीबन्दीहरू फरार भएकामा हालसम्म 9,219 जना फिर्ता ल्याइएको, बाँकीको खोजीका लागि समिति निर्माण गरी खोजी तीव्र पारिएको, जेनजी आन्दोलनका क्रममा हराइएका र लुटिएका 594 थान हतियार फिर्ता ल्याइएको, जसमध्ये नेपाल प्रहरीतर्फ 563 र सशस्त्र बल नेपाल एपीएफ तर्फ 31 हात हतियार ल्याइएको, लुटिएका र फिर्ता हुन बाँकी रहेको हात हतियारका सम्बन्धमा विस्तृत कार्ययोजना बनाई कार्यान्वयन गर्ने र दोषीलाई कडा कानुनी कार्यवाहीको दायरामा ल्याउने मन्त्री अर्यालले जानकारी दिए। उनले भने चालु आर्थिक वर्षको असोजमा रु 10,04,51,134 बराबरको अवैध चोरी निकासी तथा पैठारीका मालवस्तुहरू बरामद गरी आवश्यक कार्यवाहीका लागि सम्बन्धित निकायमा बुझाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रु 75,20,281 बराबरको सुन बरामद गरी कानुनी कार्यवाहीको लागि बुझाइएको छ। अध्यागमन विभागको सक्रियतामा नेपालमा बसेका र ओभरस्टे बसेका विभिन्न मुलुकका 67 जना विदेशी नागरिकहरूलाई निष्कासन गरिएको र अवैध र कानून विपरीत रहेका र बसेकाको खोजी कार्य भइरहेको र अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैकल्पिक डाटा सेन्टरको स्थापना गरिएको गृह मन्त्रालयको भनाइ छ। गृह मन्त्रालयले सुरक्षा मापदण्डको यथार्थ कार्यान्वयन गरिएको छ। पूर्व पदाधिकारीका लागि मापदण्ड विपरीत खटाइएका 477 जना नेपाल प्रहरीतर्फ 366 र सशस्त्र प्रहरी बल नेपालतर्फ 101 जना प्रहरी कर्मचारीहरू फिर्ता बोलाइएको छ। मन्त्री अर्यालले नेपाल नागरिकता नियमावलीको चौथो संशोधनको प्रारम्भिक मस्यौदा तयार गरिएको, अपराधको अनुसन्धान एवं विचाराधीन मुद्दाहरूको कार्यवाहीलाई तीव्रता दिएको र राजनीतिक संरक्षणमा भएका आर्थिक अपराध नियन्त्रणका सम्बन्धमा नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई पूर्ण रूपमा सक्रिय बनाई आवश्यक कार्य भइरहेको बताएका छन्। उनले भने यही असोज 17 गतेदेखि 20 गतेको जल तथा मौसम विभागको पूर्वानुमान बमोजिम केन्द्रदेखि स्थानीय तहसम्म पूर्व सावधानी प्रणालीलाई सक्रिय बनाई सबै सरकारवाला निकाय मार्फत बढीभन्दा बढी सूचना सम्प्रेषण र प्रवाह गरिएको छ। यस क्रममा करिब 65 लाखभन्दा बढी पूर्व सावधानी र सतर्कताका लागि सन्देश प्रवाह गरी विपद पूर्व तयारीलाई प्रभावकारी बनाइएको थियो। मौसम अवधिभर करिब 38 घण्टा मनसुन प्रतिकार्य कमान्ड पोस्टलाई सक्रिय बनाइएको, प्रतिकार्यका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल संयुक्त रूपमा परिचालन गरिएको उनको भनाइ छ। त्यसैगरी गृह मन्त्रालयले एक महिनाको अवधिमा सुरक्षाकर्मी तथा स्वयंसेवकबाट 4257 जनाको र 12वटा उद्धार उडान हेलिकप्टर मार्फत 18 जना व्यक्तिको उद्धार गरिएको, 3729 जनालाई जोखिमयुक्त ठाउँबाट सुरक्षित स्थानमा स्थानान्तरण गरिएका इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरी आवश्यक प्रबन्धको कार्य गर्नुका साथै इलाम जिल्ला विपद व्यवस्थापन कोषमा रकम अपुग भएका कारण इलाम विपद व्यवस्थापन कोषमा रु 70 लाख रकम पठाइएका साथै निजी आवास पुनर्निर्माणका लागि रु 18,82,500 रकम निकासा गरिएको छ। प्रधानमन्त्री एवं विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 19औं बैठक बसी विपद प्रभावितलाई तत्काल राहत एवं अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता वितरण गर्ने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिए। मतदाता नामावली ऐन 2073 संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपतिबाट स्वीकृत भएको र निर्वाचन प्रक्रियालाई उच्च प्राथमिकताका साथ कार्य गरिएको छ। उनले भने विदेशमा रहेका नेपालीलाई आगामी निर्वाचनमा मतदान गर्न पाउने सम्बन्धी व्यवस्था संशोधनका लागि निर्वाचन ऐनको संशोधन मस्यौदा तयार गरी पठाइएको निर्वाचन तयारीको लागि निर्वाचन आयोगसँग पटक पटक बैठक राखी आवश्यक कार्यहरू भइरहेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनको सुरक्षा सम्बन्धमा सुरक्षा समन्वय महाशाखा प्रमुख संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना तयारी कार्यदल गठन गरी कार्यभार प्रारम्भ भएको अर्यालको भनाइ छ। तोकिएको मितिमै स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न गर्न नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं विशिष्ट पदाधिकारीहरूसँग शिष्टाचार भेटघाट भइरहेको मन्त्री अर्यालले बताएका छन्। जेनजी 2ले विघटित संसद पुनर्स्थापना गर्न माग गर्दै रिट निवेदन दर्ता गरेको विषयप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। बिहिबार एक प्रेस विज्ञप्ति जारी गरी अन्तरिम सरकारको वैधतामाथि परेको रिट निवेदनबारे आपत्ति जनाएको छ। हालसालै सर्वोच्च अदालतमा विभिन्न स्वार्थ समूहले वर्तमान अन्तरिम सरकारको गठनलाई असंवैधानिक ठहर गर्दै विघटित संसद पुनर्स्थापनाको माग गर्दै रिट निवेदन दर्ता गरेको विषयप्रति हामी गम्भीर आपत्ति प्रकट गर्छौं, विज्ञप्तिमा भनिएको छ। यी स्वार्थ समूहले दर्ता गरेका त्यस्ता रिट बमोजिमका मागले नेपालको संवैधानिक भावना र राजनीतिक यथार्थलाई व्यवस्था गरेको हाम्रो ठहर छ। वर्तमान अन्तरिम सरकारले कुनै व्यक्तिगत स्वार्थ र सत्ता लिप्साबाट नभई राष्ट्रिय आवश्यकता र संवैधानिक निरन्तरता सुनिश्चित गर्न गठन गरिएको जेनजी 2 को ठहर छ। यस सरकारको स्वरूप असंवैधानिक होइन, अतिरिक्त संवैधानिक हो। प्रकाशित विज्ञप्तिमा भनिएको छ, संविधानले प्रत्येक राजनीतिक जटिलता पूर्वानुमान गर्न सक्दैन, तर यसको आत्मा, स्थायित्व, शासन निरन्तरता र जनसत्ताको रक्षा गर्न सधैँ सजीव रहन्छ। संविधान अभ्यासमा आवश्यकताले कानून चिन्दैन भन्ने सिद्धान्तलाई विश्वका सर्वोच्च अदालतहरूले मान्यता दिएको यो समूहको बुझाइ छ। विज्ञप्तिमा भनिएको छ, जब साधारण संवैधानिक प्रक्रियाबाट शासन सञ्चालन असम्भव हुन्छ, त्यसबेला लोकतान्त्रिक व्यवस्था जोगाउन अतिरिक्त संवैधानिक उपाय अवलम्बन गर्नु संविधानको आत्मा विपरीत होइन, बरु त्यसको रक्षाका लागि चालिएको तत्काल आवश्यक कदम हो। यो अन्तरिम सरकारको मूल लक्ष्य सत्तामा टिकिरहन होइन, स्वतन्त्र र निष्पक्ष निर्वाचन गराई नयाँ गठन हुने संसदलाई जनताबाट प्राप्त नयाँ म्यान्डेट सुम्पी कार्यदेश दिनु भएको र निर्वाचन घोषणा नै यस सरकारको नियतको सबैभन्दा स्पष्ट प्रमाण भएको जनाइएको छ। नेकपा एमालेका नेता महेश बर्तौलाले मुलुक अहिले असंवैधानिक र अलोकतान्त्रिक मार्गबाट अघि बढिरहेको बताएका छन्। बिहिबार केन्द्रीय कमिटिको बैठक स्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले यसलाई असंवैधानिक र अलोकतान्त्रिक मार्गबाट ल्याउनु अहिले मुख्य कार्यभार भएको जिकिर गरेका छन्। सरकारको गतिविधि र क्रियाकलाप निकाल्दा तोकिएको मितिमा निर्वाचन हुने अवस्था नदेखिएको दावी गर्दै सरकार मुलुकमा भएको साम्राज्य सिर्जना गरेर त्यसमार्फत आफ्नो आयु लम्ब्याउने चालमा रहेको आरोप लगाएका छन्। सरकार राजनीतिक दलहरूसँग संवाद गरेर सहमतिको बाटोमा अघि बढ्नुको सट्टा निषेधका रूपमा अघि बढेको बताएका छन्। असंवैधानिक ढंगबाट बनेको सरकारले फागुन 21 मा निर्वाचन नगराउने कुरा घाम जत्तिकै छर्लङ्ग रहेको उनको भनाइ छ। संसदको पुनर्स्थापना गरेर मात्रै नपुग्ने भन्दै संसद पुनर्स्थापनापछि के गर्ने भन्ने कुरा पनि स्पष्ट हुनुपर्ने उनले बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि सभामुख देवराज घिमिरेले संवैधानिक, राजनीतिक तथा व्यवहारिक धारणा तय गर्न छलफल थालेका छन्। उनले बिहिबार पूर्व महान्यायाधिवक्ता तथा बार एसोसिएसनका पदाधिकारीहरूसँग अलग अलग छलफल गरे। आफूले विगतको अभ्यासका आधारमा संविधानको परिधिभित्रै रहँदै लोकतान्त्रिक मर्यादामा रहेर निर्णय लिने उनको भनाइ छ। पूर्व महान्यायाधिवक्ताहरू महादेव यादव, प्राध्यापक डाक्टर भरत बहादुर कार्की र खम्बा खाती तथा नेपाल बारका अध्यक्ष विजय प्रसाद मिश्र, महासचिव केदार कोइराला र कोषाध्यक्ष जगत बहादुर कार्कीसँग सभामुख घिमिरेले परामर्श गरेका छन्। परामर्शपछि सभामुख घिमिरेले संसद पुनर्स्थापना भयो भने वर्तमान जनादेशलाई निरन्तरता दिँदै तत्कालै जेन्जी पुस्ताको माग तथा राजनीतिक, सामाजिक र सुशासनका एजेन्डाहरू संसद र सरकार मार्फत संवैधानिक विधिबाटै सम्बोधन गर्न सकिने अवस्था सिर्जना हुने बताए। उनले भने संविधान अनुसार नयाँ निर्वाचन सम्पन्न नगरेसम्म कार्यकारी र विधायिकाको पुनर्संरचना सम्भव हुँदैन। त्यसपछि मात्रै संविधान संशोधनको प्रक्रिया प्रारम्भ हुन सक्छ। यो दीर्घकालीन प्रक्रिया हो। कम्तीमा एक निर्वाचन चक्र अर्थात् करिब 6 वर्षको अवधिमा मात्रै शासन व्यवस्थाको स्वरूपमा परिवर्तन हुन सक्ने देखेको छु। वर्तमान संसद पुनर्स्थापना भई विधायिकाको अधिकार पुनर्स्थापित भए नीति सुधारका लागि आवश्यक संवैधानिक संशोधनका प्रस्तावहरू तत्क्षण अघि बढाउन सकिन्छ। तदर्थ संसद पुनर्स्थापना जेन्जी पुस्ताका लागि फलदायी हुन सक्छ। मुलुकलाई छिटोभन्दा छिटो लयमा फर्काउन सकिन्छ। पूर्व महाधिवक्ताहरूले सभामुखले प्रतिनिधि सभाको अधिकार क्षेत्र, कार्यकाल र विघटनको वैधानिकता स्पष्ट पार्न आवश्यक रहेको बताउँदै आफ्नो दायित्व संविधानको परिधिभित्र रही संस्थागत निर्णय मार्फत अगाडि बढ्न सुझाव दिए। उनीहरूको भनाइ थियो, रिट परेको र सभामुखले विपक्षी बनाइएको अवस्थामा पुनर्स्थापनाका पक्षबाट स्पष्ट जवाफ दिन सक्नुहुन्छ। सभामुख अदालतमा नजाँदा पनि अन्य पक्षले दायर गरेको रिटमा अदालतले संसद विघटनको वैधानिकता र वैधानिक अधिकारहरूको प्रयोग स्वत परीक्षणको दायरामा ल्याउँछ। अदालतले न्यायिक पुनरावलोकन अधिकार प्रयोग गरी उक्त विषयको वैधानिकता परीक्षण गर्न सक्छ। भेटमा सहभागी नेपाल बार एसोसिएसनका पदाधिकारीले प्रतिनिधि सभा विघटनको सिफारिस र त्यसपछिको निर्णय संविधानको मर्म र लोकतान्त्रिक शासन व्यवस्थासँग प्रतिकूल रहेको स्पष्ट गरे। संसद विघटनले उत्पन्न असमञ्जतालाई संवैधानिक प्रक्रियाबाट समाधान गर्न सभामुखले संस्थागत नेतृत्व गर्न स्वविवेकीय अधिकार प्रयोग गर्नुपर्नेमा उनीहरूको जोड थियो। बार प्रतिनिधिले भने प्रतिनिधि सभाको प्रमुख संरक्षकको हैसियतले सभामुखले राजनीतिक दलहरूबीच संवादको वातावरण सिर्जना गरी संविधानवाद र विधिको शासन जोगाउन पहल गर्नुपर्छ। जेन्जी आन्दोलनपछि बनेको सरकारले प्रतिनिधि सभा विघटन गर्दै आगामी फागुन 21 गतेका लागि निर्वाचन तोकेपछि सभामुख घिमिरे असन्तुष्ट रहँदै आएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनलाई विद्युत उपयोग गरेका उद्योगले प्रिमियम महसुलको बक्यौता रकम नेपाल विद्युत प्राधिकरणलाई तिर्न सुरु गरेका छन्। सम्राट सिमेन्ट, रोल्पा सिमेन्ट र नवनेपाल प्लास्टिक इन्डस्ट्रिजले किस्ता तिरेका हुन्। तीनवटै उद्योगले विगतमा किस्ताबन्दीको सुविधा लिई बक्यौता रकम तिर्न सुरु गरेका थिए, तर 28 किस्ता सुविधा लिएर केही बक्यौता रकम तिरेपछि गत वैशाखबाट किस्ता तिर्न छाडेका थिए। सम्राट सिमेन्टले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुलको कुल 3 करोड 70 लाख बक्यौता रकमलाई प्रति किस्ता 13,49,000 रुपियाँ एक मासिक किस्ता हुने गरी 28 किस्तामा बुझाउने स्वीकृत प्राधिकरणबाट लिएको थियो। उद्योगले 4 किस्ता बुझाएपछि गत वैशाखबाट किस्ता बुझाउन छाडेको थियो। उद्योगले एकैपल्ट 3 किस्ताको 40,47,000 रुपियाँ बुझाएपछि जेठसम्मको किस्ता चुक्ता भएको छ। स्वीकृत किस्ता सुविधा बमोजिम गत असारबाट असोजसम्म 11 किस्ता बुझाउनु पर्नेमा 7 किस्ता मात्र बुझाएका छन्। बाँकी 4 किस्ताको 53,96,000 रुपियाँ बुझाउन पुनः पत्राचार गरिएको र उद्योग उक्त रकम तिरी बाँकी किस्ता नियमित रूपमा तिर्ने बताएको प्राधिकरण प्रदेश डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख दीपक गौतमले जानकारी दिए। यसैगरी रोल्पा सिमेन्टको 79,12,000 बक्यौता रकमलाई प्रति किस्ता 3,54,000 रुपियाँ एक मासिक किस्ता हुने गरी 28 किस्तामा बुझाउने स्वीकृति प्राधिकरणबाट लिएको थियो। 6 महिना किस्ता तिरेपछि उद्योगले तिर्न छाडेको थियो। उद्योगले 5 किस्ताको 17,70,000 रुपियाँ एकैपल्ट तिरी नियमित किस्ता तिर्ने अवस्थामा पुगेको छ। अब उद्योगको 17 लाख किस्ता तिर्न बाँकी छ। त्यस्तै नवनेपाल प्लास्टिक इन्डस्ट्रिज 12 किस्ताको 1,23,000 रुपियाँ तिरेर बक्यौता रकम चुक्ता गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा उपचारका लागि विदेश जान खोज्दा सरकारले रोक लगाउने तयारी नगरेको एक मन्त्रीले जानकारी दिएका छन्। जेन्जी आन्दोलनपछि ओली लेखकसहित 5 जनालाई विदेश जान रोक लगाइएको छ, तर देउवा दम्पतिलाई रोक लगाउने सिफारिस अहिलेसम्म आएको छैन। देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान जारी रहेको विभागले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले घोषित निर्वाचनमा सबै नेपाली सहभागी हुने वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। कांग्रेस केन्द्रीय कार्यसमितिको बैठकमा उनले कांग्रेस जनताको घर दैलोमा पुग्ने यस अवसरलाई उत्साहपूर्व अग्रिम पंक्तिमा उभिएर अघि बढ्नुपर्ने उल्लेख गरे। नेता डाक्टर कोइरालाले भने 7 दशकको प्रयत्नपछि निर्माण भएको वर्तमान संविधान यतिखेर अर्धमूर्छित अवस्थामा छ। यो संविधानको रक्षार्थ हामी कहाँ उभिन्छौँ, भावी राजनीतिक दिशा त्यसले तय गर्नेछ। राजनीतिक दल जेन्जी पुस्ता लगायत सबैले वर्तमान सरकारलाई निर्वाचनको म्यान्डेट दिएको उनको भनाइ थियो। उनले निर्वाचनको वातावरण बनाउन गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा लुटिएका हात हतियारहरू सरकारको नियन्त्रणमा आउनुपर्ने बताएका छन्। नेता डाक्टर कोइरालाले त्यस क्रममा जेलबाट भागेका अपराधीलाई पुनः सरकारले युद्धस्तरमा खोजेर नियन्त्रणमा लिई कानूनको कठघरामा ल्याउन ढिलो गर्न नहुने बताएका छन्। कांग्रेसलाई नयाँ दिशा र नयाँ सम्भावनाको पार्टी बनाउन आगामी मङ्सिर महिनामा पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने उल्लेख गर्दै उनले नियमित महाधिवेशनबाट मात्र सबैको सम्बोधन र नेतृत्वमा समेत ताजापन सम्भव हुने उनको भनाइ थियो। एकताबद्ध कांग्रेस, बलियो कांग्रेस र समय सापेक्ष परिवर्तन कांग्रेस आजको आवश्यकता भएको बताउँदै नेता डाक्टर कोइरालाले 2079 सालमा कांग्रेस र अन्य दलहरूसँग भएको गठबन्धनका उम्मेद्वारलाई सहयोग नगरेका भन्ने उजुरीका आधारमा यी विद्रोही उम्मेद्वार उठेको कारण कारबाहीको सिफारिसमा परेको सबैका कारबाही फिर्ता गर्न माग गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जारी केन्द्रीय समिति बैठकको एजेन्डामा विशेष महाधिवेशनको विषय नसमेटिएको बताएका छन्। बिहिबार केन्द्रीय कार्यालय सानेपामा पत्रकारसँग कुराकानी गर्दै महतले यस्तो बताएका हुन्। विशेष महाधिवेशनको विषय केन्द्रीय समिति बैठकको एजेन्डामा छैन, प्रवक्ता महतले भने, तर कार्यवाहक सभापति र महामन्त्रीज्यूले अनौपचारिक रूपमा विशेष महाधिवेशनको माग आएको कुरा जानकारी दिनुभएको छ। त्यो विषय अनौपचारिक रूपमा अन्य सदस्यले उठाइरहे पनि मुख्य कुरा नियमित महाधिवेशनका विषयमा छलफल भइरहेको प्रवक्ता महतले बताए। नियमित महाधिवेशनको विषयमा छलफल भइरहे पनि कार्यतालिकामा विषयमा कुनै प्रस्ताव नआएको उनले बताए। कार्यतालिका कुनै प्रस्ताव आएको छैन, खालि कहिलेसम्म गर्न सकिन्छ भन्ने साथीहरूको राय आओस् भन्ने छ उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले कर्णाली राजमार्गको स्तर उन्नति एवं कालीकोटको नामदेखि मुगुको गमगढीसम्म सडक कालोपत्र गर्नका लागि भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङसँग भेट गरेका छन्। सामाजिक सञ्जाल मार्फत शाहीले उक्त जानकारी दिएका हुन्। उनले उक्त सडकको AIDPR wall निर्माण पुनर्निर्माण सम्पन्न भइसकेका र अब बाँकी कालोपत्रे मात्र रहेको बताएका छन्। उनले विगत 3 वर्षदेखि सिजामा 6 किलोमिटर बाटो पिच जुम्ला जाजरकोट सडकको जुम्ला तर्फबाट बाटो पूर्ण रूपमा कच्ची बाटो खनिएको, जुम्ला सदरमुकामदेखि नाकमासम्म 32 किलोमिटर बाटो कालोपत्रे सहित स्तरोन्नति साथै पुल निर्माण, जुम्ला सदरमुकाम खलङ्गादेखि तलफी परेसम्म यो वर्ष करिब 10 करोड छुट्याइएको बताएका छन्। शाहीले जुम्लाकोट जाने बाटो स्तरोन्नति एवं तिलाखोला पुनर्निर्माण सम्पन्न, सिन्जा क्षेत्रबाट 5वटा पुल निर्माण हुनुपर्नेमा 3वटा पुल निर्माण सम्पन्न भएको बताउँदै उनले 2वटा पुल जग्गा विवादका कारण रोकिएको जानकारी मन्त्री घिसिङलाई गराएका छन्। उनले जुम्ला सदरमुकाम खलङ्गाभित्रको बाटो बजेट परे ठेकेदारले अलपत्र पारेको बताएका छन्। यस्तै उनले ठेकेदारलाई छिटोभन्दा छिटो काम गर्न र यदि काम गरेनन् भने कानुनी कारवाही गर्नका लागि घिसिङ समक्ष आग्रह समेत गरेका छन्। उनले भने जुम्ला सदरमुकाम खलङ्गाभित्रको बाटो बजेट परे पनि ठेकेदारले अलपत्र पारेका छन्। ठेकेदारलाई छिटोभन्दा छिटो काम गर्न यदि काम गरेनन् भने कानुनी कारवाहीका लागि भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङसँग भेट गरेका छौं। बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेतले पार्टी खोलेका छन्। बस्नेतले गतिशील लोकतान्त्रिक पार्टी निर्वाचन आयोगमा दर्ता गराएका हुन्। बिहिबार निर्वाचन आयोगले उक्त पार्टी दर्ता गरेको हो। पार्टीको अध्यक्ष भने दिनेश प्रसाईलाई राखिएको छ। बस्नेत सदस्य मात्रै छन्। पार्टीको महासचिव पीयूष कायस्थ छन्। पार्टीको आह्वान पत्रमा पार्टी पदाधिकारी चुनाव लड्न नपाउने भनिएको छ। त्यसकारण पनि बस्नेतलाई सदस्य मात्रै राखिएको उनी निकट स्रोतले बताएको छ। निर्वाचन आयोगले बिहिबार नै उक्त पार्टीलाई चुनाव चिन्ह दिपज्योति प्रदान गरेको छ। आह्वान पत्रमा गतिशील लोकतान्त्रिक पार्टीको आवश्यकताबारे पनि स्पष्ट पारेको छ। सबै नेपालीको प्रथम अधिकार रोजगारी हो, त्यो पनि दिगो रोजगारी। यो नै सरकारको प्रथम कर्तव्य हो। सरकारको पूर्ण कार्य भनेकै विकासको कार्य, लगानी कार्य, राज्य व्यवस्थापनको कार्य, नागरिकका लागि दिगो रोजगारी सिर्जना गर्ने हो। हरेक नागरिकलाई सृजनशील तथा रचनात्मक कार्यमा व्यस्त राख्ने वातावरण निर्माण हो। त्यसपछि मात्र समाज र राष्ट्र चलायमान हुन्छ। राष्ट्रमा समृद्धि र शान्ति सुव्यवस्था स्थापित हुन्छ। यसैकारण हामी नेपालको भविष्यप्रति चिन्तनशील आम नागरिक यसको समाधानका लागि पार्टी खोल्ने निष्कर्षमा आएका छौँ, आह्वान पत्रमा भनिएको छ। पार्टीले राज्य सत्ता दोहनको साधन नरहेको पनि बताएको छ। पार्टी र सरकारमा एक पद एक व्यक्तिको अवधारणा सुरुदेखि नै लागू गरिनेछ। छोटो अवधिका लागि मन्त्री प्रधानमन्त्री भए पनि दुईचोटि भन्दा बढी प्रतिनिधित्व गर्न पाइने छैन। अर्थात् दुई कार्यकालपछि उक्त आफ्नो नियमित सामाजिक जीवनमा फर्कनै पर्छ। चुनाव हारेको खण्डमा फेरि चुनाव उम्मेदवारी दिन पाइने छैन, आह्वान पत्रमा भनिएको छ। पार्टीले प्रस्तुत गरेको आह्वान पत्रमा पार्टीले तय गरेको केही प्रावधानहरू पनि उल्लेख गरिएको छ, जसमा एक पदका लागि दुई कार्यकालदेखि सार्वजनिक पदमा दुई कार्यकाल मात्रै प्रतिनिधित्व गर्ने लगायत यी प्रावधान उल्लेख गरिएको छ।
नेपाली कांग्रेसका नेताहरूले मंगिरभित्र नियमित महाधिवेशन गर्न सकिने बताएका छन्। जेनजी विद्रोहपछि फेरिएको राजनीतिक अवस्थासँगै पार्टी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाएका थिए। देशभरिबाट संकलित हस्ताक्षर बुधबार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएका छन्। त्यसको भोलिपल्ट बिहिबार बसेको केन्द्रीय समिति बैठकमा नेताहरूले नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित दलहरूले महाधिवेशन घोषणा गरिसकेको भन्दै कांग्रेसले पनि मंगिरभित्र नियमित महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। सभापति देउवामाथि दबाव बढाउन महामन्त्रीहरू सहितका नेताहरूले हस्ताक्षर अभियान चलाएका थिए। त्यो नबुझ्दै देउवाले मंगलबार नै स्वास्थ्यको कारण देखाउँदै कार्यवाहक सभापतिको घोषणा गरेका थिए। त्यसैगरी विशेष महाधिवेशन र नेतृत्व परिवर्तनको बहस चलाएका पार्टी पदाधिकारीमाथि आगामी मंगिरभित्र पार्टीको नियमित महाधिवेशन गर्न दबाव बढेको छ। बैठकको सुरुमै खड्काले विशेष महाधिवेशन नभएर नियमित महाधिवेशनको तयारीमा लाग्नुपर्ने धारणा राखे। तर कहिले नियमित महाधिवेशन गर्ने भन्ने खड्काले केही नखुलाए पनि अब विशेष महाधिवेशन आवश्यक नरहेको तर्क भने गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। तर नेता शेखर कोइरालाले 7 बुँदे अवधारणा केन्द्रीय समितिमा राख्दै मंगिरभित्रै नियमित महाधिवेशन सम्भव रहेको दावी गरेका छन्। अन्य राजनैतिक दलहरू समेत मंगिरभित्रै महाधिवेशनको तयारीमा जुटेको धारणा राख्दै कोइरालाले सोही अनुसारको तयारी थाल्न पदाधिकारीहरूलाई आग्रह गरे। अन्य राजनैतिक दलहरू मंगिरमा अधिवेशन गर्ने प्रक्रियामा जुटिसकेका छन् भने हामी किन सक्दैनौँ भन्ने प्रश्न गर्दै शेखरले भने, म अत्यन्त विनम्रताका साथ भन्न चाहन्छु, कांग्रेसलाई नयाँ दिशा र नयाँ सम्भावना भएको पार्टी बनाउने हो भने मंगिरमा हाम्रो महाधिवेशन गर्नुपर्छ। पार्टीको नियमित महाधिवेशनको आवश्यक तयारी पार्टीका पदाधिकारीले नगरेको भन्दै असारमा बसेको केन्द्रीय समिति बैठकमा शेखरले तीव्र असन्तुष्टि जनाएका थिए। महाधिवेशन गराउन पदाधिकारीहरूलाई नै तयार नगरिएको र भन्ने आशंका गर्दै शेखरले त्यति बेलै क्रियाशील सदस्यता नवीकरण र नयाँको काम तत्काल टुङ्गो लगाउन आग्रह गरेका थिए। 2081 सालको असारमै बसेको केन्द्रीय समितिको बैठक क्रियाशील सदस्यताको विषय टुङ्गो लगाउन महामन्त्री थापाको संयोजकत्वमा समिति गठन गरेको थियो। उक्त समितिले पटक पटक म्याद थप गर्दै नयाँ र नवीकरणको काम सक्न भन्दै असोज मसान्तसम्म समयसीमा निर्धारण गरेको छ। जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा चारवटा नयाँ राजनीतिक दल दर्ता गर्न निवेदन परेका छन्। बिहिबार मात्र एउटा नयाँ राजनीतिक दल दर्ताका लागि आयोगमा निवेदन परेको छ। प्रदर्शनपछि यो सहित अब आयोगमा चारवटा दल दर्ताका लागि निवेदन परेको छ। बिहिबार दर्ता भएको निवेदनमा दलको नाम गतिशील लोकतान्त्रिक पार्टी राखिएको छ। बुद्ध एयरका मालिक रहेको वीरेन्द्र बहादुर बस्नेत उक्त दलका केन्द्रीय सदस्य छन्। अध्यक्ष भने दिनेश प्रसाई रहेका छन्। उक्त पार्टीमा पदाधिकारीहरूले आगामी निर्वाचनमा भाग लिन नपाउने व्यवस्था राखिएको छ। उक्त व्यवस्थाको कारण बस्नेत केन्द्रीय सदस्य मात्रै भएका छन्। उनलाई निर्वाचनमा भाग लिने बाटो खुला भएको छ। उक्त पार्टीको महासचिवमा पीयूष अकास्तलाई राखिएको छ। निर्वाचन आयोगका अनुसार जेनजी आन्दोलनपछि हर्क साम्पाङले श्रम संस्कृति पार्टी दर्ताका लागि निवेदन दर्ता गराएका छन्। यसैगरी सुरेन्द्र भण्डारीले नेपाल नागरिक पार्टी दर्ताका लागि निवेदन दिएका छन्। यसैगरी ज्ञानेन्द्र कुमार तामाङले उज्यालो नेपाल पार्टी दर्ताका लागि निवेदन दिएका छन्। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार 2079 को निर्वाचनपछि आयोगमा 13वटा राजनीतिक दल दर्ताका लागि निवेदनमा परेका छन्। आयोगले हालसम्म 124वटा राजनीतिक दललाई दलको रूपमा मान्यता दिएको छ। आयोगमा दल दर्ताका लागि निवेदन परेका नयाँ 13 दलको विषयमा छानबिन भइरहेको र छानबिनपछि प्रक्रिया पूरा गरी दल दर्ताको निवेदन दिएका दलहरूलाई राजनीतिक दलको रूपमा प्रमाणपत्र दिने सूचना अधिकारी घिमिरेले जानकारी दिए। आयोगले यही फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको छ। उक्त निर्वाचनमा भाग लिनका लागि आयोगले आगामी मङ्सिर 1 देखि 10 गतेसम्म निवेदन दिन सबै राजनीतिक दलहरूलाई सूचना जारी गरेको छ। पार्टीको रूपमा दल दर्ता भएका सबै दलहरूले मङ्सिर 1 देखि 10 गतेसम्म आयोगमा दर्ता गरिसक्नुपर्छ। उनले भने मङ्सिर 1 देखि 10 गतेसम्म हुने दल दर्ता फागुन 21 गते हुने निर्वाचन प्रयोजनका लागि हुनेछ। नेकपा एमालेका स्थायी समिति सदस्य सुरेन्द्र मानन्धरले पार्टी संसद पुनर्स्थापनाको विषय लिएर अदालतमा जान नहुने बताएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा आफ्नो धारणा राख्ने क्रममा संसद पुनर्स्थापनाको माग लिएर अघि बढ्दा देशमा द्वन्द्वको सम्भावना बढाउने खतरा भएको समेत बताएका छन्। संसद पुनर्स्थापनाको विषय पनि सजगता अपनाएर अघि बढ्नुपर्छ, तर पार्टी नै संसद पुनर्स्थापनाको माग लिएर अदालत जान हुँदैन। उनले भने संसद पुनर्स्थापनाको आन्दोलन लिएर जनतामा सक्ने कुनै अवस्था छैन, यसले उल्टो देशमा द्वन्द्वको सम्भावना बढाउने खतरा छ। मानन्धरले देशमा केही पनि नभएको भन्ने चिन्तन नै ठिक नभएको उनको भनाइ छ। जेनजी आन्दोलनको क्रममा दुई तिहाईको सरकार चलाइरहेका प्रधानमन्त्रीले के भइरहेको छ भन्ने थाहा नपाउनु प्रधानमन्त्री पदमा असफलता भएको उनले जिकिर गरे। दुई तिहाई नजिकको सरकार चलाइरहेको प्रधानमन्त्रीले देशमा के भइरहेको छ भन्ने कुनै जानकारी र अनुमान समेत गर्न नसक्नु र शासन व्यवस्था तहसनहसको यो भयानक अवस्था आउनुमा मूलत प्रधानमन्त्रीकै असक्षमता र असफलता हो। अरूलाई दोष दिएर उम्कन खोज्नु कदापि मिल्दैन, मानन्धरले भनेका छन्। उनले इतिहासको खास समयमा संख्याको महत्व र भूमिका नहुने पनि बताएका छन्।
22 गतेसम्म संसदमा दुई दलको झण्डै 2/3 सरकार थियो, तैपनि हेलिकप्टर चढ्नुपर्ने स्थिति आयो। उनले भने, अब केन्द्रीय कमिटिमा संख्याको कुरा गर्दैछौँ अनि भोलि अन्तको कुरा गरौँला। कुरा मूलत जनतासँग एकाकार हुने राजनीतिसँग पार्टीलाई जोड्न सक्नुपर्छ। उनले अध्यक्ष ओलीलाई पदबाट राजीनामा दिएर नेतृत्व हस्तान्तरण गर्न पनि आग्रह गरे। अध्यक्ष कमरेड आजसम्म सफल नदेखिनु भएकोले देश, आन्दोलन र पार्टीलाई थप क्षति हुनबाट रोक्न आफ्ना सहयोद्धा कमरेडहरूलाई विश्वास गरी अध्यक्ष पदबाट राजीनामा दिएर उहाँहरूलाई नेतृत्व हस्तान्तरण गरी पार्टीमा सामूहिक नेतृत्व कायम गर्न ऐतिहासिक आवश्यकता भइरहेको छ, यसमा ढिलो नगरौं, उनले बैठकमा भनेका छन्। सरकारले विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार बैठकले नेपाल र भारतबीच आपराधिक गतिविधि सम्बन्धमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता पनि स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका व्यक्तिमाथि छानबिन गरी कारबाहीको माग गरेको छ। बिहिबार नेवी संघका अध्यक्ष दुजाङ शेर्पा सहितको प्रतिनिधि मण्डलले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङलाई भेटेर मागपत्र बुझाएको हो। मागपत्रमा जेनजी पुस्ताले गरेको भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा सदाहत प्राप्त गर्ने विद्यार्थीप्रति उच्च सम्मान गर्दै आन्दोलनको भावनाको संरक्षण गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि भएको सांघातिक आक्रमणमा संलग्न व्यक्तिलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन कारबाही गर्न माग गरिएको छ। मागपत्रमा नेवी संघले जेनजी आन्दोलनका क्रममा भएका अमानवीय घटना र सार्वजनिक सम्पत्तिमाथिको क्षतिबारे अनुसन्धानको माग गर्दै नेवी संघले ती घटनामा संलग्न पत्ता लगाएर कारबाहीको माग गरेको छ। मागपत्रमा काठमाडौँ महानगरका मेयर बालेन र राजसभा सभापति रवि सहितका नेताहरूको नामै किटेर उल्लेख गरिएको छ। जेनजी आन्दोलनको आवरणमा सुनियोजित रूपमा देशका विभिन्न जिल्लामा रहेका जेल, कारागार र बन्दीगृहहरूमा आगजनी गर्ने, कैदीबन्दी भगाउने तथा सरकारी कागजात कृत्य गर्ने जस्ता जघन्य अपराधमा संलग्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, नेताहरू डीपी अर्याल, मनिष झा, हरि ढकाल, ज्वाला संग्रह लगायतका व्यक्तिहरू उप तत्काल अनुसन्धान गरी कानूनी दायरामा ल्याउन माग गर्दछौं, मागपत्रमा भनिएको छ। यस्तै अर्को बुँदामा भाद्र 24 गतेका आपराधिक तथा हिंसात्मक घटनाहरूलाई भड्काउने गरी टिप्पणी गर्ने, भिडलाई उत्तेजित बनाउने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह लगायत सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट मिथ्या सूचना, भ्रामक प्रचार तथा अफवाह फैलाउने कार्यमा संलग्न व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याई कानूनी कारबाही गर्न माग गर्दछौं भनिएको छ। यसअघि नेकपा एमाले निकट अनरा सुब्बाले पनि काठमाडौँ महानगरका मेयर बालेन विरुद्ध देशव्यापी जाहेरी दिँदै आएको छ। जेनजीका नाममा सरकारी तथा निजी सम्पत्ति तोडफोड र लुटपाट गर्नेलाई अविलम्ब कानूनी कारबाहीको दायरामा ल्याउन सरकारवालाहरूले सुझाव दिएका छन्। गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 का सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माको उपस्थितिमा जिल्ला प्रशासन कार्यालय मोरङले आयोजना गरेको कार्यक्रममा उक्त सुझाव दिएको हो। छलफलमा सहभागीहरूले आन्दोलनका क्रममा अरबौं रकम बराबरको क्षति भएको र निजी सम्पत्तिमाथि तोडफोड, आगजनी र लुटपाट गर्नेलाई कानूनी कारबाहीको दायरामा ल्याउन आयोगको ध्यानाकर्षण गराएका छन्। आयोगका सदस्य शर्माले आयोगको क्षेत्राधिकारभित्र फौजदारी मुद्दा नपर्ने भएकाले गत भदौ 23 र 24 गतेका घटनामा सरकारी, स्थानीय निकाय, निजी क्षेत्रमा भएको तोडफोड, आगजनी तथा लुटपाटका सम्बन्धमा छानबिन गरिने बताए। उनले आयोग स्वतन्त्र निकाय भएकाले सबैको भावना समेट्ने गरी सत्य तथ्य जाँचबुझ गरी नेपाल सरकारलाई प्रतिवेदन बुझाउने बताएका छन्। विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले जेनजी आन्दोलनका क्रममा मृत्यु भएको सम्बन्धमा आवश्यक छानबिन गर्न माग गरे। मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले प्रहरीले क्षतिको मुचुल्का उठाइसकेका हो जानकारी गराए। सुन्दर हरैचा नगरपालिकाका प्रमुख केदार गुरागाईले पीडित न्यायले पाउनुपर्ने र पीडकलाई कारवाही हुनुपर्नेमा जोड दिएका छन्। उद्योग संगठन मोरङका वरिष्ठ उपाध्यक्ष भोला दुलालले आन्दोलनको क्रममा आफ्नो होटल नेपालीरिकामा रु 28 करोडको क्षति भएको बताउनु भएको छ। त्यस अवसरमा नेकपा एमालेका मोरङ उपाध्यक्ष सागर थापा, जनता समाजवादी पार्टीका मोहम्मद नसरुल, राष्ट्रिय स्वतन्त्र पार्टीका कृष्ण निरौला, नेकपा माओवादी केन्द्रका किशोर पाण्डे, उद्योग परिसंघका पवन सारडा, मोरङ उद्योग व्यापार संघका वरिष्ठ उपाध्यक्ष अनिल शाह, नेपाली कांग्रेस मोरङ उपाध्यक्ष भक्तिनाथ माझी, विराटनगर 1 का वडा अध्यक्ष काजीबहादुर बस्नेत लगायतको उपस्थिति थियो। सगरमाथाको पहिलो सफल आरोहण दलका सदस्य कान्छा शेर्पाको 92 वर्षको उमेरमा निधन भएको छ। सन् 1953को सगरमाथा आरोहणमा एडमन हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा शिखर आरोहण गरेका थिए। उक्त आरोहण दलका भरियाका रूपमा संलग्न श्रेष्ठ 8000 मिटर माथिसम्म पुगेका थिए। उनले 2 दशकसम्म पर्वतारोहण क्षेत्रमा काम गरे। शेर्पा हालसम्म सो आरोहण दलको एकमात्र जीवित सदस्यका रूपमा थिए। उनको काठमाडौँ कपनी स्थित निवासमा निधन भएको उनको पारिवारिक स्रोतले जनाएको छ।
युरोपेली सांसदहरूले बिहिबार नाबालिगहरूलाई हानिकारक अनलाइन सामग्रीबाट जोगाउन अभिभावकको सहमति बिना सामाजिक सञ्जाल र एआईको प्रयोग सहयोगमा पहुँचका लागि न्यूनतम उमेर 16 वर्ष कायम गर्ने प्रस्ताव अघि सारेका छन्। युरोपेली संसदको आन्तरिक बजार तथा उपभोक्ता संरक्षण समितिले पारित गरेको प्रतिवेदनमा सांसदहरूले 13 वर्षभन्दा कम उमेरका कुनै पनि बालबालिकालाई अभिभावकको अनुमति बिना वा बिना सामाजिक सञ्जाल पहुँच गर्न नदिन सिफारिस गरेका हुन्। उनीहरूले डिजिटल सेवा NDSA अन्तर्गत नाबालिगहरूको सुरक्षा गर्ने युरोपेली समूहको नियमहरूको उल्लङ्घन गर्ने प्लेटफर्महरूमा जरिवाना र प्रतिबन्धको लागि पनि आह्वान गरे। पछिल्लो समय बच्चाहरूको मानसिक स्वास्थ्य र सुरक्षामा अनलाइन प्रविधिहरूको प्रभावको बारेमा चिन्ता बढेको छ। हामीलाई सामाजिक सञ्जालको पहुँचको लागि उच्च नियन्त्रण चाहिन्छ, डेनिस EU सांसद क्रिस्टेल साल्डेमोसले भने। पहलको नेतृत्व गरेका मोल्डेमोसले अनलाइन सेवाहरू प्रयोग गर्ने नाबालिगहरूको लागि कडा सुरक्षा उपायहरू आवश्यक भएको बताएका छन्। हानिकारक सामग्रीको पहुँचलाई रोक्न सांसदहरूले नाबालिगहरूका लागि सघाउनका लागि प्रयोग हुने अल्गोरिदममा प्रतिबन्ध लगाउने, लत लाग्ने खालका सामग्री प्रयोग र बच्चाहरूको लागि पहुँचयोग्य अनलाइन जुवा जस्ता खेलहरूलाई निषेध गर्ने प्रस्ताव गरिएको छ। रिपोर्टमा भनेको छ, कुनै पनि अनलाइन प्लेटफर्महरूले नाबालिगहरूलाई नकारात्मक प्रभाव पार्ने सामग्री बनाउने र प्रयोगका लागि प्रोत्साहित गर्ने काम रोक्नुपर्छ। भारी बहुमतले समितिमा पारित गरिएको यो प्रस्तावलाई नोभेम्बर 24 र 27 को बीचमा पूर्ण संसदको पूर्ण सत्रमा मतदानका लागि राखिनेछ। सांसदको यो प्रस्तावले बढ्दो डिजिटल पहुँचलाई नियमन गर्ने र बालबालिकाको लागि सामाजिक सञ्जालको प्रयोगमा प्रतिबन्ध लगाउन युव्यापी पहललाई टेवा प्रदान गर्नेछ। युरोपेली आयोगकी प्रमुख उर्सुला भोन डेर लेयन व्यक्तिगत रूपमा यस्तो कदमको समर्थन गर्दै एक विशेषज्ञ प्यानलले यो स्तरमा के कदम चाल्न सकिन्छ भनेर वर्षको अन्त्यसम्म रिपोर्ट गर्ने बताएका छन्। नर्वे र आइसल्यान्डसँगै युका 27 मध्ये 25 देशहरूले यस महिना एक घोषणा पत्रमा हस्ताक्षर गर्दै भोन डेर लेयनको सम्भावित ब्लकव्यापी डिजिटल बहुमत उमेरको अध्ययन गर्ने योजनालाई समर्थन गरेको छ भने नाबालिगहरूलाई अनावश्यक अनलाइन सेवाको प्रयोगबाट टाढा राख्नु दबाब दिनेमा जोड दिएको छ। दर्शकबिन, आजका लागि अन्तिम समाचार। गाजामा शान्ति स्थापना गर्न इन्डोनेसिया, अजरबैजान र पाकिस्तानले सेना पठाउने सम्भावना देखिएको छ। गाजामा इजरायलको सेना फिर्ता भएपछि सुरक्षाको जिम्मेवारी लिन प्यालेस्टाइनी सेना तयार नहुन्जेलसम्म स्थायित्वका लागि अन्तर्राष्ट्रिय सेना राख्ने बारे अहिले वार्ता चलिरहेको छ। सेना पठाउन हालसम्म कुनै पनि देशले पक्का प्रतिबद्धता जनाएका छैनन्, तर इन्डोनेसिया, अजरबैजान र पाकिस्तान मुख्य दावेदार भएको भनेर त्यसबारे गोप्य तथा संवेदनशील छलफलमा सहभागी एक हालका र एक पूर्व अमेरिकी रक्षा अधिकारीले हवाला दिँदै अमेरिकी अनलाइन पोलिटिकाले लेखेको छ। ती अधिकारीहरूका अनुसार अहिलेसम्म यी तीन देशले सेना पठाउने सबभन्दा बढी चासो देखाएका छन्। गाजामा शान्तिका लागि ट्रम्पले अघि सारेको 20 बुँदे योजना पनि एक अस्थायी स्थायित्व बल तैनात गर्न अरब र अन्य साझेदारहरूसँग अमेरिकाले काम गर्नेछ भनेको छ। यो बलले प्यालेस्टाइनी प्रहरीबाट आतंककारी नभएको पक्का गरेर छानिएका सुरक्षाकर्मीहरूलाई तालिम दिने र शान्ति सुरक्षा कायम गर्न तिनलाई सहायता गर्नेछ। त्यसका लागि गाजासँग सिमाना जोडिएको इजिप्ट र जोर्डनसँग पनि परामर्श गरिनेछ। अमेरिकाले गाजामा आफ्नो सेना नपठाउने भनेर स्पष्ट पारेको छ। यस्तो अन्तर्राष्ट्रिय बलले हमास र इजरायल बीचको युद्ध अन्त्य गर्ने र गाजाको पूर्ण गैर सैनिकीकरण र पुनर्निर्माणको बाटो खोल्ने ट्रम्पको अपेक्षा छ। शान्ति योजनाका लागि इजिप्ट, कतार र संयुक्त अरब इमिरेट्सका केही सैनिक पनि परिचालन हुने अपेक्षा गरिएको छ। शान्ति सुव्यवस्था कायम गर्न ठूलो संख्यामा सैनिक चाहिने भएकाले इन्डोनेसिया, अजरबैजान र पाकिस्तानका सेना पठाउने सम्भावना बढेको हो। यी तीनवटै देश मुस्लिम बहुदल भएकाले यी देशका सेनालाई स्थानीयले स्वीकार गर्ने सम्भावना पनि बढी हुनेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
2082 असोज 30 गतेको नेपाल सरकार मन्त्री परिषदको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. इनरुवा पूर्णिया 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 3. नेपाल र भारतबीच पारस्परिक कानुनी सहायता सन्धि सम्बन्धी Agreement between the Government of Nepal and the Government of Republic of India on Mutual Legal Assistance in Criminal Matters विषयक सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 4. नेपालले अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal Matters MLAT स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुक समक्ष पठाउन स्वीकृति दिने निर्णय भएको छ। 5. चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतहरूको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। यो अनुसारको नामहरू पनि म तपाईहरूलाई भन्न चाहन्छु। चीनमा प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, त्यस्तै गरेर जर्मनी डाक्टर शैल रूपाखेती, इजरायल प्राध्यापक धनप्रसाद पण्डित, मलेसिया डाक्टर नेत्रप्रसाद तिमिल्सिना, कतार श्री रमेश चन्द्र पौडेल, रुस श्री जङ्गबहादुर चौहान, साउदी अरब श्री नरेश विक्रम ढकाल, स्पेन श्री सनिल नेपाल, संयुक्त अधिराज्य श्री चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिका श्री लोकदर्शन रेग्मी र जापान डाक्टर दुर्गा बहादुर सुवेदी। उहाँहरूलाई चाहिँ फिर्ता बोलाउने निर्णय भएको छ, जुन 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरेर फिर्ता बोलाउने निर्णय भएको छ। त्यस्तै 6. त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। खास गरेर अब नेपालले जुन सफलता क्रिकेटमा हासिल गरेको छ, यो सफलता र यो निर्णय पनि सँगसँगै जोडिएर संयोगले पनि र योजनाबद्ध रूपमा पनि आएको देखिन्छ। यो अनुरोध गरेँ यहाँहरूलाई। अर्को, नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका रजिस्ट्रार श्री जितेन्द्र बाबु थपलियालाई राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 8मा नेपाल न्याय सेवा सरकारी वकिल समूहका कामु नायब महान्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। यी केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। अरू थप निर्णयहरू भोलि नियमित हाम्रो सञ्चार मन्त्रालयको प्रेस ब्रिफिङमा मन्त्रीपरिषदका निर्णयहरू सुनाउने क्रममा हामी उपलब्ध गराउनेछौँ।